www.laligurans.com।
हामी धेरै चिज खाने गर्छौँ, तर के खाँदा कतिको उपयोग हुन्छ भनेर कहिले पनि प्रयोग गर्दैनौँ। हामीले खानेकुरा कतिपय उपयोगी हुन्छ त कतिपय खराब पनि हुन्छ। कतिको याद गर्नुभएको छ? मिठा भनेर खाएका हुन्छौँ तर हामीलाई असर गरिरहेको हुन्छ। हो, यिनै कुरा आज जोड्दैछु। यस्ता छन् काजु खानै पर्ने 9 कारणहरू। तपाईले काजु प्रयोग गर्नुहुन्छ भने र काजु खाँदा आफूलाई केही फलदायी लागेको छ भने यसको महत्त्व के रहेछ, यो पनि हामी जोड्नेछौँ। बढी मूल्य पर्ने काजुको फाइदा पनि मूल्यवान नै छ। काजु खानुको केही फाइदाहरू यस्तो छ। थकान हटाउँछ। काजुलाई ऊर्जाको राम्रो स्रोत मानिन्छ। केही काम नगर्दा पनि थकान महसुस हुन्छ अथवा काम गर्ने मुड बन्दैन भने काजु खानाले तपाईको शरीरमा ऊर्जा थपिदिने र फुर्तिलो हुने बनाइदिन्छ। अनुहार चम्किलो बनाउँछ। काजु प्रोटिनको मात्रा उच्च हुन्छ, त्यही भएर काजु खाने गर्नाले अनुहार चम्किलो बनाउँछ। काजुलाई पानीमा भिजाएर पिस्ने र यसरी बन्ने लेप्चे अनुहारमा मसाज गर्नाले अनुहारमा अझ बढी चम्किलो, अनुहारमा अझ बढी चम्किन्छ, अनुहार अझ बढी चम्किन्छ। दिमाग तेजिलो बनाउँछ काजुले। कसरी हेर्नुहोस्, काजुमा एक प्रकारको तेल पाइन्छ जसमा भिटामिन बी प्रचुर मात्रामा हुन्छ। यसले दिमाग तेजिलो बनाइदिन्छ, युरिक एसिड हुन दिँदैन। काजु खानाले शरीरमा युरिक एसिड फर्सिनु हुँदैन। युरिक एसिडको समस्या भएकालाई ड्राई फ्रुट उपयुक्त मानिँदैन, तर यस्ता मानिसले निर्धक्कको साथमा काजु खान सक्नुहुनेछ। त्यसै गरी अर्को रहेको छ रक्तचाप नियन्त्रण गर्नको लागि काजुले कतिको सहयोग गर्छ। काजुमा सोडियमको मात्रा कम हुन्छ र पोटासियमको मात्रा बढी हुन्छ, त्यसैले काजु खाने गर्नाले रक्तचाप नियन्त्रित भइरहन्छ। अर्को रहेको छ कोलेस्ट्रोल घटाउँछ। हरेक बिहान काजु खाने गर्नाले कोलेस्ट्रोल मात्रामा नियन्त्रित हुन्छ। अर्को रहेको छ मुटु बलियो बनाउँछ। काजुमा पाइने ओलिक एसिडले मुटुलाई स्वस्थ र बलियो राख्छ। यसका अतिरिक्त काजुमा पाइने विभिन्न तत्त्वहरूले मुटुका मांसपेशीलाई बलियो बनाउने काम गर्दछ। र अर्को रहेको छ डायबिटिज नियन्त्रण गर्दछ। काजु खानाले शरीरमा इन्सुलिनको मात्रा बढ्दछ। काजु खानाले शरीरमा इन्सुलिनको मात्रा बढ्दछ र डायबिटिज नियन्त्रित अवस्थामा पुर्याउँछ। हामी धेरै चिज खाने गर्छौँ, तर के खाँदा कतिको उपयोग हुन्छ भनेर कहिले पनि प्रयोग गर्दैनौँ। हामीले खानेकुरा कतिपय उपयोगी हुन्छ त कतिपय खराब पनि हुन्छ। कतिको याद गर्नुभएको छ? मिठा भनेर खाएका हुन्छौँ तर हामीलाई असर गरिरहेको हुन्छ। हो, यिनै कुरा आज जोड्दैछु। यस्ता छन् काजु खानै पर्ने 9 कारणहरू। तपाईले काजु प्रयोग गर्नुहुन्छ भने र काजु खाँदा आफूलाई केही फलदायी लागेको छ भने यसको महत्त्व के रहेछ, यो पनि हामी जोड्नेछौँ। बढी मूल्य पर्ने काजुको फाइदा पनि मूल्यवान नै छ। काजु खानुको केही फाइदाहरू यस्तो छ। थकान हटाउँछ। काजुलाई ऊर्जाको राम्रो स्रोत मानिन्छ। केही काम नगर्दा पनि थकान महसुस हुन्छ अथवा काम गर्ने मुड बन्दैन भने काजु खानाले तपाईको शरीरमा ऊर्जा थपिदिने र फुर्तिलो हुने बनाइदिन्छ। अनुहार चम्किलो बनाउँछ। काजु प्रोटिनको मात्रा उच्च हुन्छ। त्यही भएर काजु खाने गर्नाले अनुहार चम्किलो बनाउँछ। काजुलाई पानीमा भिजाएर पिस्ने र यसरी बन्ने लेप्चे अनुहारमा मसाज गर्नाले अनुहारमा अझ बढी चम्किलो, अनुहारमा अझ बढी चम्किन्छ, अनुहार अझ बढी चम्किन्छ। दिमाग तेजिलो बनाउँछ काजुले। कसरी हेर्नुहोस्, काजुमा एक प्रकारको तेल पाइन्छ जसमा भिटामिन बी प्रचुर मात्रामा हुन्छ। यसले दिमाग तेजिलो बनाइदिन्छ, युरिक एसिड हुन दिँदैन। काजु खानाले शरीरमा युरिक एसिड फर्सिनु हुँदैन। युरिक एसिडको समस्या भएकालाई ड्राई फ्रुट उपयुक्त मानिँदैन, तर यस्ता मानिसले निर्धक्कको साथमा काजु खान सक्नुहुनेछ। त्यसै गरी अर्को रहेको छ रक्तचाप नियन्त्रण गर्नको लागि काजुले कतिको सहयोग गर्छ। काजुमा सोडियमको मात्रा कम हुन्छ र पोटासियमको मात्रा बढी हुन्छ। त्यसैले काजु खाने गर्नाले रक्तचाप नियन्त्रित भइरहन्छ। अर्को रहेको छ कोलेस्ट्रोल घटाउँछ। हरेक बिहान काजु खाने गर्नाले कोलेस्ट्रोल मात्रामा नियन्त्रित हुन्छ। अर्को रहेको छ मुटु बलियो बनाउँछ। काजुमा पाइने ओलिक एसिडले मुटुलाई स्वस्थ र बलियो राख्छ। यसका अतिरिक्त काजुमा पाइने विभिन्न तत्त्वहरूले मुटुका मांसपेशीलाई बलियो बनाउने काम गर्दछ। र अर्को रहेको छ डायबिटिज नियन्त्रण गर्दछ। काजु खानाले शरीरमा इन्सुलिनको मात्रा बढ्दछ। काजु खानाले शरीरमा इन्सुलिनको मात्रा बढ्दछ र डायबिटिज नियन्त्रित अवस्थामा पुर्याउँछ। हामी धेरै चिज खाने गर्छौँ, तर के खाँदा कतिको उपयोग हुन्छ भनेर कहिले पनि प्रयोग गर्दैनौँ। हामीले खानेकुरा कतिपय उपयोगी हुन्छ त कतिपय खराब पनि हुन्छ। कतिको याद गर्नुभएको छ? मिठा भनेर खाएका हुन्छौँ तर हामीलाई असर गरिरहेको हुन्छ। हो, यिनै कुरा आज जोड्दैछु। यस्ता छन् काजु खानै पर्ने 9 कारणहरू। तपाईँले काजु प्रयोग गर्नुहुन्छ भने र काजु खाँदा आफूलाई केही फलदायी लागेको छ भने यसको महत्त्व के रहेछ यो पनि हामी जोड्नेछौँ। बढी मूल्य पर्ने काजुको फाइदा पनि मूल्यवान नै छ। काजु खानुको केही फाइदाहरू यस्तो छ। थकान हटाउँछ। काजुलाई ऊर्जाको राम्रो स्रोत मानिन्छ। केही काम नगर्दा पनि थकान महसुस हुन्छ अथवा काम गर्ने मुड बन्दैन भने काजु खानाले तपाईको शरीरमा ऊर्जा थपिदिने र फुर्तिलो हुने बनाइदिन्छ। अनुहार चम्किलो बनाउँछ। काजु प्रोटिनको मात्रा उच्च हुन्छ। त्यही भएर काजु खाने गर्नाले अनुहार चम्किलो बनाउँछ। काजुलाई पानीमा भिजाएर पिस्ने र यसरी बन्ने लेप्चे अनुहारमा मसाज गर्नाले अनुहारमा अझ बढी चम्किलो, अनुहारमा अझ बढी चम्किन्छ, अनुहार अझ बढी चम्किन्छ। दिमाग तेजिलो बनाउँछ काजुले। कसरी हेर्नुहोस्, काजुमा एक प्रकारको तेल पाइन्छ जसमा भिटामिन बी प्रचुर मात्रामा हुन्छ। यसले दिमाग तेजिलो बनाइदिन्छ, युरिक एसिड हुन दिँदैन। काजु खानाले शरीरमा युरिक एसिड फर्सिनु हुँदैन। युरिक एसिडको समस्या भएकालाई ड्राई फ्रुट उपयुक्त मानिँदैन, तर यस्ता मानिसले निर्धक्कको साथमा काजु खान सक्नुहुनेछ। त्यसै गरी अर्को रहेको छ रक्तचाप नियन्त्रण गर्नको लागि काजुले कतिको सहयोग गर्छ। काजुमा सोडियमको मात्रा कम हुन्छ र पोटासियमको मात्रा बढी हुन्छ। त्यसैले काजु खाने गर्नाले रक्तचाप नियन्त्रित भइरहन्छ। अर्को रहेको छ कोलेस्ट्रोल घटाउँछ। हरेक बिहान काजु खाने गर्नाले कोलेस्ट्रोल मात्रामा नियन्त्रित हुन्छ। अर्को रहेको छ मुटु बलियो बनाउँछ। काजुमा पाइने ओलिक एसिडले मुटुलाई स्वस्थ र बलियो राख्छ। यसका अतिरिक्त काजुमा पाइने विभिन्न तत्त्वहरूले मुटुका मांसपेशीलाई बलियो बनाउने काम गर्दछ। र अर्को रहेको छ डायबिटिज नियन्त्रण गर्दछ। काजु खानाले शरीरमा इन्सुलिनको मात्रा बढ्दछ। काजु खानाले शरीरमा इन्सुलिनको मात्रा बढ्दछ र डायबिटिज नियन्त्रित अवस्थामा पुर्याउँछ।